एउटा घटनामा जानकारी गराउँछु है। ठ्याक्कै एक वर्ष भएको छ। नर्मली एमबिसीदेखि एक्जिट लागिसकेपछि जसको घरमा समस्या छ, जसले टिकट लिन सक्दैन, त्यस्तो व्यक्तिको मैले टिकट दिइरहेको हो। तपाईँलाई जसको मैले दिएको छ तपाईँलाई पक्कै पनि थाहा छ होइन। जो साथीहरू अब मैले भिडियो नै बनाउँदैन, अरूलाई थाहा हुने कुरा त भएन। र एउटा घटना चाहिँ के भएको थियो भने नि, धनुषाको वार्ड नम्बर 9 बितेश्वर गाउँपालिकाको चन्दन कुमार यादव भन्ने भाइ एकदमै बबाल रुएर मलाई कल गर्यो, दाइ मेरो घरमा हजुरबा मर्नु भएको छ, दाइ मलाई एउटा टिकट चाहियो, कम्पनीले छुट्टी लगाइदिएको छ तर टिकट काटेपछि मात्र पैसा दिन्छु भनेको छ, एउटा टिकट गरिदिनु पऱ्यो दाइ, म कम्पनीले पैसा दिएपछि दिन्छु भनेर भन्यो। भाइ हेर तिम्रो घरमा समस्या परेको रहेछ, आफूलाई सम्हाल, म टिकट काटिदिन्छु भने। छुट्टीको पेपर पठाउ त भने छुट्टी लगाइदिएको रहेछ। मैले पासपोर्ट मगाएँ, टिकट काटिदिएँ, रियाद टु काठमाडौँ हिमालय एयरलाइन्सको काटिदिएँ है। त्यसपछि म भोलि दिन्छु भने बिचमा भाइ ग्यापमा मसँग सम्पर्कमा रहेन। जाने समय चाहिँ त्यसलाई के लागेछ भने दाइले टिकट क्यान्सल गरिदिन्छ कि भन्ने लागेछ। त्यसपछि त्यो भाइले मलाई फेरि कल गर्यो, दाइ म जाँदै थिएँ, बिचमा गाडी रोकेर ड्राइभर कता गयो, एक घन्टा भइसक्यो ड्राइभर आएको छैन दाइ, म समयमा पुग्छु या पुग्दैन होला भन्यो। तर बिचमा ड्राइभर बोलिरहेको थियो, गाडीको साउन्ड आइरहेको थियो, मैले बुझिसकेको थिएँ यो भाइले मलाई फ्रड गरिसक्यो भनेर। तर पनि ठिक छ भाइ, समस्यामा छौ, आफूलाई सम्हालेर जानु, राम्रोसँग जानु, पैसा मलाई पछि पठाइदिए हुन्छ भनेर भने। नै दाइ म गाडीले मलाई लियो भने बिचबाट म रोकेर पैसा पठाइदिन्छु भनेर भने क्या। ठिकै छ, आफूलाई सम्हाल, टाइम मिल्यो भने गर्नु न भनेर भने। अनि त्यो भाइ गयो, त्यसपछि सम्पर्कमा आएन त्यो भाइ। तर आज ठ्याक्कै याद आइसकेपछि मैले यो भिडियो बनाएको, मतलब यस्तो इन्टेन्स छैन, मैले त्यो पैसा लिन पनि चाहँदैन, मैले लिन खोजिरहेको पनि होइन। यो भाइले यति बवाल एक्टिङ गरेको थियो नि रुएर, यो भाइ यो फिल्म लाइनमा आयो भने चाहिँ राम्रो एक्टर चाहिँ बन्छ क्या। त्यति बवाल रोएको थियो, मेरो मन रोएको थियो क्या, त्यो रुएर एक्टिङै गरे हो नि त उसले, मेरो मन रोएको थियो क्या बवाल तरिकाले। दाइ मेरो हजुरबा मर्नु भएको छ, म समस्यामा छु भनेर पुरा फोटोहरू पठाएर, आँसु गारेको फोटोहरू देखाएर मेरो मनै पगालेको थियो क्या त्यो भाइले। अहिलेसम्म सम्पर्कमा चाहिँ छैन त्यो भाइ, जहाँ होला राम्रोसँगै गर्नु, यो भिडियो पक्कै पनि तिमीले हेर्छौ होला। बाँकी यस्तो काम चाहिँ नगर्नु भाइ, किनभने राम्रो काम गरिरहने व्यक्तिले एउटाले धोका दियो भने चाहिँ अर्को पनि सेम गर्ने व्यक्ति हो कि भन्ने लाग्छ। त्यही भएर यो चिजमा चाहिँ सावधान रहनु है। जय नेपाल।